लेख्नु बाटो सजिलो।
हामी चाहिँ कहाँ जाँदैछौँ भने पात टिप्न। अय्या यो डोकाले त पिचाउँदो रहेछ त।
यहीँ भनेको मैले आफ्नो घरको
ओए यहाँनिर डोकाको चुही भएको छ। ए यहाँनिर हेर्नु त,
के हो?
यहाँनिर बिजा खायो कि मलाई यत्रो डोकाको उसले।
बहुत बाक्लो छ मेरो घर।
यत्नै
ए गयो एकछिन
भयो गोच्यो कि
छोड्नु भयो।
भयो। ल हामी कहाँ जाँदैछौँ रे?
हामी पार्टी
पात टिप्न जान्छौँ हामी, पात टिप्न।
हामी चाहिँ सालको पात टिप्न जाँदैछौँ है साथीहरू। हामी सालको पात टिप्न जाँदैछौँ सालघारीमा।
नो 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 भाइ गोली छ कि गोली छ होला, उडाइदिए जतको फाल्दै हुन्छ भेटिन्छ गोली, जति हुन्छ गोली गोली
गाउँघरमा यस्तै हो नि त। अनि हेर डेक्को बोकेर
कहिले गोली
त्यहाँ हाल्दैन नि, त्यहाँ हाल्ने गोली हाल्ने तर यतको हो त्यहाँ। अनि धेरै
यो टी सर्ट बिग्रियो यार।
के हुन्न, गएर उतातिर लगेर धुम्ला, धोएर भएन भने केही भएन त, ठिकै भयो त, के भयो त।
भयो नि कि। अब मेरो पालि गोली गोली खालि
गाउँघरमा आएपछि यस्तै हो होइन, कपडाहरू हल्का त खराब भइहाल्छ होइन, गाउँघरमा त यस्तै हो, एडजस्ट गर्नुपर्छ त।
गोली त्यहाँ
हाल्न मिल्दैन।
हाले पनि निक्लिन्न, त्यो हाले नि निक्लिन्न के।
हामी गाडीबाट आउने भनेको यहीँसम्म मात्रै हो कि साथीहरू। हिजो पनि हामी यहीँसम्म मात्रै आएको थियो। अनि हाम्रो यो पानी खाने धारा हो, हामी यहाँनिरबाट पानी ल्याउँछ होइन, बिहान खुल्छ सधैँ उहिलेदेखि नै यस्तै यो धाराहरूमा पानी आउँछ यहाँनिर। अनि यहीँबाट भरेर लानुपर्छ कि हामीले पानी। यहाँबाट हाम्रो घरमा जानु 5 मिनट लाग्छ। अनि यहीँनिर पानी ल्याउन आउनुपर्छ। 7 बजीदेखि 9 बजीसम्म 2 घन्टाको लागि पानी ओपन हुन्छ। अनि त्यति पानी 2 घन्टामा जति पानी लगिन्छ त्यति पानीमा हामीले एक दिनभरि चलाउनु पर्ने हुन्छ। अनि गाडी यहीँसम्म मात्रै हो आउने भनेको। अनि पाहाडतिर हेर्न सक्नुहुन्छ एकदम राम्रो सुन्दर गाउँहरू छ होइन। अनि यतातिर पाए पनि हाम्रो जङ्गल भनेको त्यहाँनिर हो। यतातिर पनि हामी चाहिँ यो साइडतिर चाहिँ हामी गाई बाख्रा लगेर जान्छ। अनि हामी यहाँ तल जाँदैछ पात टिप्न सालको। भोलि चाहिँ हाम्रो सानो सानो केही पूजा गर्दैछ। अनि त्यसको लागि पातको टोपरीको लागि एकदम चोखो हुन्छ, टोपरी चाहिन्छ भन्ने कुरा हाम्रोतिर मान्यता छ। त्यही भएर सालको बनाउँछ हामीले पातको। अनि त्यही भएर चाहिँ हामी त्यो ल्याउनको लागि जाँदैछ तल होइन, एकदम तल्लै जानुपर्छ। बाटो पनि अलिक एकदम अप्ठ्यारै छ कि, यस्तो बाटोबाट हिँडेर जाने हो। अनि यहाँ तल हेर्नु देख्न सक्नुहुन्छ सालको पातहरू देखिसकेको बुट्टाहरू। यहाँ तल भनिन्छ बेसी, हामी चाहिँ अलि माथि चाहिँ बेसीभन्दा अलिकति माथि पर्छ कि हाम्रो घरहरू। त्यही भएर चाहिँ यो हो बेसी, बेसी हो तल देखेको, जहाँनिर गाउँहरूसम्म देखेको छ त्यहाँनिर खोला पनि छ होइन, त्यही हो झिमरुक खोला हो होइन प्युठानको। अनि यतातिर पाइ यो देख्नुभएको छ, यहाँनिर पाइ सबै सालको उयोहरू पाउँछ, जङ्गलहरू छ, सल्लाह सालहरू। हामी जाँदैछौँ पात टिप्नु। अब हेर्नुहोस् है हामीले पात कस्तो कस्तो पात टिपेर कति टिपेर ल्याएर आउँछ। सालको पात भेटिन्छ कि भेटिन्न, सबै प्रायः किराले खाएर काटेर पाल परेको हुन्छ कि राम्रो हुँदैन। यसपालि पनि राम्रो छैन, अस्ति दसैँ तिहारमा जाँदाखेरि भनेर भन्दै हुनुहुन्थ्यो हाम्रो घरतिर। अनि फेरि पनि त्यही पनि भेटिन्छ कि थोरै भए लिएर आउनुपर्छ भनेर चाहिँ हामी हिँडेको छ है।
टिका लगाइदिएँ, पछि एउटा फेरि उ गर्यो, त्यसले खायो बाउले अलिक थाहा पाएन। कति सालमा एउटा गोली यहाँ छ, हो दुईवटा गोली यहाँ छ।
पानी यहाँनिर पानी
अनि
म कालु।
खै लाली खै
गइगयो माथि।
फर्केर गयो वापस।
अब पर जानु।
ए पातै राम्रो रहेनछ, त्यसै झारेछ।
राम्रो छ भन्छ, राम्रो छ भन्छ।
राम्रो त राम्रै छ कि, तर ठुल्ठुला रहेछ कि यस्तो।
हौ
के भयो?
के भयो? त्यो बिग्रिया बन्दुक ताको।
बन्दुक बिगार्दै भन्छ क्या हो।
अँ।
के गर्ने, पात रहेन रहेछ, बुट्टा चढेर यसरी भाँचेर पात निकाल्नु परेछ हामीलाई। अब के गर्ने, पात पनि टिप्नै पर्यो। यतातिर पनि हाम्रोतिर प्रायः यसरी नै टिप्नुहुन्छ होइन, टिप्ने गरिन्छ। अब पात भुइँमा नजिक भेटिने भए त ठिकै हुन्छ, नभेटिने भएपछि त अब सानो सानो बुट्टामा चढेर यसरी पात टिप्छ हामीहरू। अब काम पनि चलाउनु परिहाल्यो।